ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिका। अरहन्नित्यत जैन शासनरता कर्मेति मीमांसका। सोऽयं वो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः, त्रैलोक्यनाथो हरिः। परमपिता परमेश्वरलाई नमन गर्दै, प्रणाम गर्दै, आभार व्यक्त गर्दै परम श्रद्धेय गुरुवरहरूका चरण कमलमा प्रणाम छ। त्यस्तै इष्टकुल देवतामा प्रणाम, माता पिताका चरण कमलमा प्रणाम गर्दछु। माता पितालाई स्मरण गर्दछु। माता पिता चल्ता फिर्ता तीर्थ हुन्, साधु गुरु चल्ता फिर्ता तीर्थ हुन्। जहाँनेर माता पिताको दर्शन हुन्छ त्यहीँ प्रणाम गर्नुहोस्, आदर भाव व्यक्त गर्नुहोस्। गुरु आचार्यप्रति आदर भाव प्रणाम गर्नु, आदर भाव व्यक्त गर्नु, श्रद्धा भाव व्यक्त गर्नु, यही त हो हामीलाई सिकाएको। प्रार्थनाका मन्त्र होइनन् यी, यी जीवनका मन्त्र हुन्। मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव। हामीले नजानेका पनि कोही आउन सक्छ, कुन रूपमा कुन भेषमा थाहा हुँदैन। त्यसैले अतिथि देवो भव, यी सबैलाई देवतुल्य मानेको छ। अब के थाहा कुन रूपमा कसरी पो परमात्माको दर्शन हुन्छ, कसरी पो अनुभव हुन्छ, हामीलाई थाहा हुँदैन। यहाँ त्यसैले म सधैँ भन्ने गर्छु, यी उपस्थित भएका सबै जति पनि दिव्य आत्माहरू छन्, जति जतिको पनि अध्यात्म संस्कारमा बिहान दर्शन हुन्छ, के थाहा कुन रूपमा परमात्माको दर्शन पो हुन्छ। त्यसैले हजुरहरू सबैलाई शुभ भावसहित सादर स्वागत गर्दै नमन छ, प्रणाम छ। ना जाने किस रूप में भगवान मिल जाए, क्या था, के था, कसको कुन बोलीले जीवनमा कहाँनिर के परिवर्तन हुने हो, भगवानले के रचाएको छ, के बसाएको छ, के थाहा भाइ। जीवन परिवर्तन हुन केही समय लाग्दैन, केही समय लाग्दैन। मात्र कसको कुरा त्यो हृदय कमलभित्र प्रवेश गर्ने हो, यति मात्रै हो, बस एउटा कुरा मात्रै छ। कानबाट सुनेका कुराहरू हृदयमा पसेर त्यहीँ बसुन्, जीवन परिवर्तन हुन्छ। नभए कानबाट त हामीले अब कति कुरा सुनिसक्यौँ, जीवन पुरै उद्धार हुन्छ भन्नेवाला कति शास्त्र सुनिसक्यौँ, खै हामी जहीँका त्यहीँ, यो शरीरलाई छोड्दैनौँ, यो शरीरको म मेरो भन्ने छोड्दैनौँ। अलिकति केही भयो भने मर्नबाट साह्रै डर लाग्छ, मर्छ को शरीर, यो शरीर र यसमा रहनेवाला यी अलग अलग हुन्, यिनैलाई चिन्नु प्रकृतिं पुरुषं चैव विद्धि अनादि उभावपि विकारांश्च गुणाश्चैव विद्धि प्रकृति सम्भवान्। यिनीहरूलाई, विकारहरूलाई, गुणहरूलाई। अब प्रकृतिमा के के बतायो? यो प्रकृतिबाट के उत्पन्न भए? यी सबै उत्पन्न भए, महाभूत उत्पन्न भए, विषय उत्पन्न भए, बहिःकरण उत्पन्न भए, अन्तःकरण उत्पन्न भए। यसैको एक रूप त शरीर हो भाइ। यसै प्रकृतिबाट उत्पन्न भएको यो शरीर पनि यो प्रकृतिको विकार नै हो। त विकार जो चिज छ आउँछ, एकछिन बासना दिन्छ, त्यसपछि सडेर जान्छ। स्वादिष्ट लाग्नेवाला भोजन, स्वादिष्ट लाग्नेवाला मिष्ठान्न, स्वादिष्ट वाला जो मिष्ठान्न छ कुन बेला स्वादिष्ट लाग्छ? बन्ने बित्तिकै स्वादिष्ट लाग्छ। अनि त्यसको महक पनि आइरहन्छ, त्यसको खुसबु भन्छ नि, सुगन्ध पनि आइरहन्छ। अझ त्यो सुगन्ध कति बेरसम्म आउँछ? केही बेरसम्म। त्यो राखिराख्नुहोस् त, सधैँभरि त आउँदैन। साँझपछि त त्यो बासी हुन थाल्छ, हैन? त्यसमा सुवास होइन। फेरि केही समयपछि त हामी भन्छौँ चिती लाग्यो, के के भयो, अब यो चाहिँ बिग्रन लाग्यो, हटाऊ यसलाई। त एकछिन पहिले त सुगन्ध आउँदै थियो। बिहान बनेको भोजन साँझ हामी खाँदैनौँ, किन भनेपछि त्यो विकारी हो, विकार उत्पन्न हुन्छ, टिक्दैन भोजन बढी। अब फ्रिजमा राखेर कति चलाउला? यही भोजनबाट जो बिहान राखेको, बिहान पकाएको साँझ खराब हुन्छ, साँझको बिहान दोस्रो दिनसम्म पुग्दैन अन्न, हामी त्यो खाँदैनौँ। एकपटक पकाएको दोबारा हामी खाँदैनौँ। त्यही अन्नले पुष्ट भएको यो शरीर हो। यो पनि आज छ भोलि छैन। यिनीहरूलाई यही बुझौँ कि यो शरीर नष्ट हुनेवाला हो। यो शरीरलाई जसले चेतनता केही समयका लागि जात्यायुर्भोगाः, हामी त भोगका लागि आएका हौँ, सुख दुःख हामीले भोग्नु पर्ने हो। यो संसार हाम्रा लागि यहाँ हो। केलाई संसार भनियो? संसार भनेको के हो? संसार भनेको यो पुरुष यो संसारको कारण भन्छ, यो जीवात्मा संसारको कारण भन्छ। सुख दुःख सम्भोगः संसारः। सुख दुःख जो हामीले भोग गर्यौं यही संसार। संसार भन्ने अर्को होइन, सुख दुःखको समूह हो। अनि यसको भोग गर्नेवाला को हो त? यसमा यसको पुरुष हो। बस हामी यसैका लागि आएका हौँ। पहिलेका प्रारब्ध अनुसारले सुख दुःखलाई भोग गर्नु छ। कसैका प्रारब्धका कारणले कसैले सुख भोग गर्छ, कसैले दुःख भोग गर्छ। यही संसार हो। यति भएपछि सन्तुष्ट भयो भन्ने यो जीवनमा छैन, संसारमा यो कुरा हुँदैन। मात्र योगीका लागि अब म योगमा रत भए जब संसारबाट विमुख हुन्छ अनि योगीले मात्रै भन्न सक्छ यो मेरो अबको यो जीवन, यो लक्ष्य मेरो पूर्ण भयो, यहाँ म सुखी छु भनेर। नभए संसारका पछि लागेर सुखी हुनै सक्दैन। ठिक छ सर? त शरीर र संसार यो प्रकृति हो। आत्मा, परमात्मा, पुरुष यी एक विभागवाला। यसैलाई अलग अलग तरिकाले हामीले जान्नु छ, बुझ्नु छ। यही सब रट्ने रटाउने हो। जो शास्त्र पढे पनि अन्ततोगत्वा यही सब ज्ञान दिने हुन्। देहाभिमान नगर। देहको अभिमान भन्नाले यो शरीर नष्ट हुनेवाला हो। अब यसको मतलब होइन नष्ट हुनेवाला हो त नष्ट गरिदेऊ यसलाई, यसो पनि होइन। किनकि यसबाट हामीले ईश्वर प्राप्तिको लक्ष्य लिएका छौँ। यो चेतन शरीर त यसै शरीरमा चेतन त यसै शरीरमा रहने हो, बिना आधार त ऊ पनि रहन सक्दैन। ऊ कहाँ चेतनता दिने हो त जब शरीरै छैन। त्यसैले शरीर माध्यम खलु धर्म साधनम, विभिन्न धर्महरूको साधन हो, यसलाई साधन मानौ, औजार मानौ, ठिक छ। अब भए त यो सुख दुःख किन हुन्छ राम्रै काम गर्यो भने, हैन? एउटा कुरा हजुरलाई भन्छु, एक ठाउँमा गाडी लिएर जाँदै हुनुहुन्छ हजुर, गाडी लिएर मोटरसाइकल लिएर जाँदै हुनुहुन्छ, कहीँ ब्रेक फेल भयो, अब एउटा गाडीले अर्का गाडीलाई ठोक्यो हजुर, ल एक्सिडेन्ट भयो, एउटा गाडीले अर्का गाडीलाई ठोक्यो। अब गाडीलाई ठोकेपछि अब हुन त गाडीले गाडीलाई ठोक्यो, तर त्यसमा सवार जो तत्त्व रहन्छ त्यो पनि दोषी हुन्छ, यानि कि ड्राइभर या मालिक जो पनि भनौँ त्यो पनि दोषी हुन्छ कि हुँदैन? ठोक्न त गाडीले गाडीलाई ठोक्यो। त्यस्तै शरीर शरीरका क्रियाहरूद्वारा यो भोग हुन्छ, क्रियाहरू शरीरद्वारा भए, तर त्यसको जो ड्राइभर बसेको छ नि त्यसले पनि सुख दुःख त भोग्नै पर्छ, जानी नजानिकन पनि। त्यही ड्राइभर हो जीवात्मा, अनि त्यसले पनि सुख दुःख भोग्छ। किन भोग्छ? यो शरीरमा आयो, यसका साथमा सम्बन्ध राख्यो त उसले भोग्नै पर्छ, हैन? ठिक छ त? नभए अब त्यो यो शरीरमा नआएको भए कहाँबाट सुख दुःख भोग्थ्यो? यही सब कुरा हुन्छन् संसारका कुरा, सुख दुःखका कुरा। अब गीताका कुरा धेरै आउँदैनन्, तर पनि आउनुहोस्, हैन? 21वां श्लोक पढौँ। आज त हाम्रा साथमा सीतारामजी पनि हुनुहुन्छ। सीतारामजीका साथमा श्लोक पढ्न अलगै आनन्द आउला। 21वां श्लोक चाहिँ पढौँ। अब यो सबै धेरै कुराहरू मैले आज गरेँ, यो धेरै कुरा किन गरेँ भनेपछि अब सीताराम दाई जस्तो व्यक्ति आवृत्ति गर्नेवाला भएपछि मैले भूमिकामा अलिक गम्भीर त बन्नै पर्यो, है? अनि बडा शान्त भएर बोल्नु पर्यो। अब यो चुलबुले भएर बोल्यो भने कहाँ पो बिग्रिन्छ। फेरि सीताराम दाईले कविता बनाइदिनु होला त्यसको, हैन? ल, बडा म हृदयबाट प्रसन्न छु। स्वागत छ आदरणीय सीताराम पोखरेलजीलाई। 21वां श्लोक हेरौँ। पुरुषः प्रकृतिस्थो हि।
नमो नमः गुरुदेव।
नमो नमः जी।
पुरुषः प्रकृतिस्थो हि।
पुरुषः प्रकृतिस्थो हि।
पुरुषः प्रकृतिस्थो हि।
भुङ्क्ते प्रकृतिजान् गुणान्।
भुङ्क्ते प्रकृतिजान् गुणान्।
भुङ्क्ते प्रकृतिजान् गुणान्।
भुङ्क्ते प्रकृतिजान् गुणान्।
कारणं गुणसङ्गोऽस्य।
कारणं गुणसङ्गोऽस्य।
कारणं गुणसङ्गोऽस्य।
कारणं गुणसङ्गोऽस्य।
सदसद्योनि जन्मसु।
सदसद्यो निजन्मसु।
सदसद्योनि जन्मसु।
सदसद्यो निजन्मसु।
पुरुषः प्रकृतिस्थो हि भुङ्क्ते प्रकृतिजान् गुणान्। कारणं गुणसङ्गोऽस्य सदसद्योनि जन्मसु।
पुरुष प्रकृतिस्थो हि भुङ्क्ते प्रकृतिजान् गुणान्। कारणं गुणसङ्गोऽस्य सदसद्यो निजन्मसु।
ल, यसको भाव जस्तो छ त्यस्तै भावलाई हजुरहरूका समक्ष मैले निवेदन गर्दछु है त। पुरुषः भुङ्क्ते, ठिक छ, हेर्नुहोस् है, पुरुषः भुङ्क्ते, पुरुष, पुरुषलाई के मान्नुहोस्? हामी भित्र रहेको चेतनता जीव मान्नुहोस् है त। पुरुषः पुरुषले, जीवले, भुङ्क्ते को अर्थ भयो भोग गर्दछ या भोक्ता बन्दछ। कहाँ रहेर भोक्ता बन्दछ? प्रकृतिस्थो हि, प्रकृतिमा स्थित रहेर, हैन? प्रकृति यही संसारमा, यही सृष्टिमा, यही शरीरमा, इन्द्रियादिमा, पञ्चमहाभूतको जो यो व्यष्टि रूपमा यो शरीर छ यसमा, ठिक छ, यो 23 तत्व। प्रकृतिस्थो हि भुङ्क्ते पुरुषः, प्रकृतिस्थो हि भुङ्क्ते पुरुष, यो जीव प्रकृतिमा स्थित रहेर भोग गर्दछ या भोगको कारण बन्दछ। के भोगको कारण बन्दछ? प्रकृतिजान गुणान, प्रकृतिजान गुणान, प्रकृतिजा माने प्रकृतिबाट उत्पन्न भएका गुणहरूको भोग गर्दछ, हैन? प्रकृतिमा स्थित रहेर, हेर्नुहोस्, यो पुरुष, यो जीव प्रकृतिमा स्थित रहेर प्रकृतिबाट उत्पन्न भएका गुणहरूको भोग गर्दछ। अनि गुण कारणम गुणसङ्गः अस्य, कारणम गुणसङ्गः, कारण भनेको यो कारण हुन्छ, के को कारण हुन्छ? गुणसङ्गः, जो गुणहरूका साथमा यसको सङ्ग भयो यो कारण बन्दछ। के को कारण बन्दछ? गुणहरूका साथ सङ्ग भएकोमा के को कारण बन्दछ? अस्य, यस जीवको सदसद योनि जन्मसु, सत असत योनि जन्मसु, सत योनिमा असत योनिमा जन्मको कारण बन्दछ। ठिक छ, जो हामीले पहिले बतायो नि, यो अविद्या आदिका कारणले सती मूले तद विपाको जात्यायुर्भोगाः, हैन? त्यो पहिले अविद्या रह्यो, त्यो मूलमा त्यो अविद्या रहेमा, विभिन्न प्रारब्धहरू रहिरहेमा, कर्माशयहरू रहिरहेमा कर्माशयले आफ्नो फल दिन्छ। ठिक छ, कर्माशयले आफ्नो फल दिन्छ। कर्माशय कर्ममा के अरे सञ्चित रहेका कर्महरूले फल नदिई छोड्दैनन्। यी कर्माशयको जो विपाक छ, यो फल छ। विपाक केलाई भन्छ? फललाई भन्छ। कर्माशयको जो फल छ त्यसैका आधारमा जाति आयु भोग हुन्छ। जाति, जन्म, आयु, जीवन, भोग, सुख र दुःख, हैन? त्यसैका कारणले हुन्छ जात्यायुर भोगाः। अनि यहाँ पनि यही कुरा बतायो, कारणम गुणसङ्गः अस्य, यसको जो गुणहरूका साथमा जो सङ्ग छ, जो उसले जो माथि भनियो नि भुङ्क्ते प्रकृतिजान गुणान, प्रकृतिबाट उत्पन्न भएका गुणहरूको भोग गर्दछ, त्यसका सुख दुःखमा रम्छ। यो त्यसका साथमा सुख दुःखमा रमेका कारणले अस्य सत असत योनिषु या योनि जन्मसु कारणम भवति। राम्रा योनिमा नराम्रा योनिमा जन्म लिने कारण चाहिँ बन्दछ। अब कोही नराम्रा कहीँ झै झगडामा कोही लागेको व्यक्ति छ, त्यसका साथमा जानुभयो, तपाईँले के गर्नु भएन, तर त्यसले चाहिँ केही दोषवाला काम गर्यो, झगडा गर्यो, कसैसँग गाली गलौज गर्यो, तपाईँसँगै जानुभएको थियो, अनि के कारणले पुलिसको केस चल्यो, त्यो केटालाई या त्यो मान्छेलाई समातेपछि तपाईँलाई पनि लिएर जान्छ, लिएर जान्छ कि जाँदैन, हैन? त्यसलाई त लिएर गयो, तर तपाईँलाई पनि लिएर जान्छ। किन भनेपछि तपाईँको सङ्ग थियो नि त्यसका साथमा। दुष्ट व्यक्तिका साथमा दुष्ट्याइ त उसले गर्यो, तपाईँले के गर्नु भएन थाहा छ, तर तपाईँसँगै रहनु भएका कारणले तपाईँले पनि प्रहरीको हावा खानु पर्यो, जेलको हावा खानु पर्यो, है, मानसिक प्रताडना सहनु पर्यो। भले 2 दिनपछि तपाईँ छोड्नु होला, त तपाईँले जो सुख दुःख यो बीचमा मानसिक ताडना जो प्राप्त गर्नुभयो, के का कारणले प्राप्त गर्नुभयो? त्यो व्यक्तिका साथमा साथ दिएका कारणले, खालि त्यसका साथमा उभिएका कारण तपाईँ पनि दोषी हुनुभयो, दोषको भागी हुनुभयो, भयो कि भएन? त्यस्तै यो पुरुषले पनि यो शरीरका साथमा एक तादात्म्य बनाएर यो जीव सुख दुःखमा भागी हुन्छ। सुख दुःखमा भागी भएका कारणले त्यो कस्तो कस्तो सुख दुःखमा भागी भएको थियो, त्यसै अनुसारले अन्य राम्रा नराम्रा ऊँचा नीचा योनिहरूमा जन्म लिने गर्दछ। जात्यायुर्भोगाः, त्यहाँ गएपछि कुन जन्ममा गएर कति समयका लागि राम्रो या नराम्रो भोग भोग्नुपर्छ। हामीले यस्ता पनि दिन देखेका छौँ अनेकौं व्यक्तिहरूको। एकदमै धनाढ्य व्यक्ति, एकदम धनाढ्य व्यक्ति, हैन? अनि उसको त यस्तो लाग्थ्यो, मतलब सातौं पुस्तासम्म पनि यो पुग्छ कि यो धन भन्ने चाहिँ लाग्थ्यो। तर केही छिनमै यसै जीवनकालमा साँझ बिहानको छाक पनि मागेर खानेवाला अवस्था देखियो। यस्तो पनि कहीँ कहीँ प्रसङ्ग भयो। अनि कहीँ कोही आफ्ना बलबुतामा केही पनि नभएको, अनि एक चप्पल किन्न पनि पैसा नभएको त्यस्तो व्यक्ति एकदमै धनाढ्य भएर धन प्राप्त गरेर सुख शैलमा रहेको व्यक्ति पनि देखियो। अब यसका पछिका कारणहरू अहिले म केही भन्दिनँ, कारणहरू विभिन्न हुन सक्छन्, तर मात्र अहिले के भने बीचमा सुख दुःखको यो भोग परिवर्तन भइरहन्छ, अलग अलग भए, कहिले सुखी छ कहिले दुखी छ, कहिले पहिले दुखी थियो पछि सुखी रह्यो, कोही राम्रो महलमा बसिरहेको हुन्छ तर पनि धन सम्पत्तिका बीचमा भइरहेको हुन्छ, खुब ऐश्वर्य छ, ऐश्वर्य भएर पनि टाउको बाँधेरै बसेको हुन्छ, कहिले पनि शान्ति छैन। अब त्यो भित्र भएको ऐश्वर्यले महलले के गर्नु इत्यादि भनेको त्यो दुखी हुनु, राम्रो ऐश्वर्य प्राप्त गरेर पनि दुखी हुनु, त्यो दुखी हुनु त्यसको भोग हो, हैन? त्यसको भोग हो, त्यसले भोग्नै पर्छ। अनि यो प्रारब्धको फललाई कहिले पनि टार्ने काम नगर्नुहोस्। ज्वरो आएपछि या कसैलाई यो रुगा खोकी लागेपछि लाग्ने बित्तिकै उपचार गरेर त्यसलाई रोक्ने काम गर्छ कि त्यसले झन् बल्झाउँछ। त केही आउन दिनुहोस्, हुन दिनुहोस्, भित्रका विकारहरू हुन्, त्यसलाई बाहिर आउन दिएपछि सजिलै राम्रो हुन्छ। त्यसैले कहिले हामी दुःख आइपर्दाखेरि, दुःख भनेको के हो? हामीले पहिलेका जन्ममा गरेका कर्महरूको फल यहाँ भुक्तनु हो। तर दुःख आइपर्ने बित्तिकै त्यसलाई हामी त्यो रुगाखोकीलाई रोके जस्तै त्यसलाई रोक्न चाहन्छौँ, त्यो फेरि झन् बल्झेर आउँछ, अनेक गुणा बलशाली भएर आउँछ, त्यसले झन् दुःख दिन्छ। त्यसैले कुनै बेला दुःख आइपर्यो आउनुहोस् आउनुहोस् भनेर स्वागत गर्नुहोस्, सहनुहोस्, धैर्य धारण गर्नुहोस्, अगाडि बढ्नुहोस्, हैन? किनकि त्यो भोग हो, हाम्रै कर्मको भोग हो, हाम्रै प्रारब्धको भोग हो सुख दुःख भनिएको छ नि त शास्त्रमा। सुख दुःख दिनेवाला कोही पनि हुँदैन। सुखस्य दुःखस्य न कोपि दाता, हैन? त्यो कसैले कसैलाई दिएको हुँदैन। आफ्ना कर्म अनुसारले हामीले त्यो प्राप्त गर्छौँ। अनि त्यो प्राप्त गर्नेवाला कारण यही बतायो, पुरुषः प्रकृतस्थो हि, प्रकृतिमा स्थित रहेर पुरुषले प्रकृतिबाट उत्पन्न भएका गुणहरूको भोग गर्दछ। अनि गुणहरूका साथमा जो पुरुष साथमा रह्यो, यही सतयोनि असतयोनिमा जन्मको कारण बन्यो। ठिक छ। अब जब प्रकृतिमा रह्यो, म हुँ भन्यो, यो शरीर मेरो हो, म मेरो मान्दछ। हेर्नु, प्रकृतिमा स्थित हुनु भनेको के हो? छोटकरीमा भाव दिन्छु। प्रकृतिमा स्थित हुनु भनेको यो पुरुष प्रकृति माने शरीरमा स्थित त छैन, यो शरीरैमा मात्रै हो भन्ने त छैन, नभए त यो शरीरै नमर्नु पर्ने हो कि होइन? ल भन्नुहोस्। यही शरीरमा मात्रै त्यो जीव हो, त्यो आत्मा रहिरहन्छ भनेपछि त यो शरीरलाई पनि त उसले सधैँका लागि जीवित राख्नुपर्ने हो, तर यही रहन्छ भन्ने गारन्टी छैन। यो मानेको मात्रै हो शरीरलाई केही समयका लागि आफ्नो। जब पुरानो हुन्छ त उसले भन्छ यो चेसिसले काम गर्दैन भाइ अब, हैन? यो चेसिसलाई के गर, यो गाडीलाई बदल, हैन? त प्रकृतिमा स्थित भएको भन्नुको तात्पर्य के हो? जब शरीरका साथमा तादात्म्य गर्छ, एक रूपता गर्छ। तादात्म्य भनेको एक रूपता। अनि यहीँनिर म हुँ, यो शरीर भनेको म हुँ या यो शरीर भनेको मेरो हो, यस प्रकारले जब भन्छ पुरुष प्रकृतिस्थ कहलिन्छ। ठिक छ। शरीरलाई म मेरो भन्नु, अनि भुङ्क्ते प्रकृतिजान गुणान, प्रकृतिका गुणहरूलाई भोग गर्दछ भनेको के? भनेको अर्थ यो हो, जब अनुकूल परिस्थितिमा सुखी हुन्छ, त्यो सुख प्राप्त गर्नु, ऊ चाहिँ सुख प्राप्त भएमा, अनुकूल परिस्थिति प्राप्त भएमा सुखी हुन्छ, बडा मस्त रहन्छ, आहा मलाई त क्या आनन्द छ। अनि केही बिग्रियो, अलिकति टाउको दुख्यो भने ज्यादै दुखी भएर अब यो कति दिनदेखि यो अप्ठ्यारोमा परेको छ, बडा दुखी रहेछ भन्ने। अनि आफ्नो टाउको दुख्यो पनि तबसम्म उसलाई चित्त बुझ्दैन जबसम्म चारजनालाई भन्दैन उसले, आज त मेरो सही टाउको दुखेको छ है भनेर जबसम्म भन्दैन तबसम्म आनन्द पनि आउँदैन। त यहाँनिर भन्नु खोजेको के हो, अनुकूल र प्रतिकूल परिस्थितिका साथमा जब हामी म यस्तो भए भनेर हामी भन्छौँ, सुखी र दुखी हुनु त्यसैलाई भनिएको हो भुङ्क्ते प्रकृतिजान गुणा। ठिक छ त? जब सुख दुःखका साथमा तादात्म्य गरेन भने सुख होस् वा दुःख होस् ज्यादा चिन्ता नगर्ने, यस्तो बानी बसाल्नु पर्दछ। तपाईले भोजन बनाउनु भयो आफै वा अन्यले, डढेछ आज, डढेछ भइगयो, डढ्यो त के बिग्रियो हैन? दिदी भाउजूहरू प्रसन्न हुनुहोला, डढ्यो है, डढेपछि पनि के गर्नु भनेपछि त्यसलाई ठिकै छ त, डढेको त आज परमात्माले डढेको खा भनेर भन्नुभएको हो भनेर मजाले त्यसलाई स्वादका साथमा खाँदै रहने। कति चित्त बुझाउनुहुन्छ त्यो बेग्लैको। त्यो भनेको त्यसका साथमा तादात्म्य गरेको होइन, ठिक छ, जो छ स्वीकार। भोजनमा नुन भयो ठिक छ, नुन भएन ठिक छ, पिरो भयो ठिक छ, आँखाबाट आँसु आला अलिकति होइन खाने बेला त्यति त होला, या पिरो भएन त्यो पनि ठिक छ, मिठो छ ठिक छ, तर आहा भनेर ओहो भनेर एहे भनेर चाहिँ नभन्ने कि छोडिदिने त्यसलाई।
जब हामी आहा ओहो एहे छिछि थुत्तु गरेर गर्छौँ तब त्यसको अर्थ के हो? हामीले त्यसका साथमा एकरूपता गर्यौँ। जस्तो हो प्रसाद हो भगवानको, ठिक छ भनेर हामीले मनमा केही भाव व्यक्त नगर्दै अगाडि बढ्यौँ भने हामी त्यसका भागी बन्दैनौँ। ठिक छ, कुरा बुझियो नि त। त जब अनुकूल र प्रतिकूल परिस्थितिका साथमा हामी तादात्म्य बसाल्छौँ, सुखी दुखी हुन्छौँ, त्यस बेला त्यो पुरुष प्रकृतिजन्य गुणहरूको भोक्ता बन्दछ। यसै कारणले कारणम गुणसङ्गः अस्य सद असद योनि जन्मसु। अच्छा, सदयोनिषु असद योनिषु भनेको के हो? जुन योनिमा सुख प्राप्त हुन्छ, यानि कि योनि भने जन्म, जुन जन्ममा सुख प्राप्त हुन्छ, ऐश्वर्य प्राप्त हुन्छ, त्यो सतयोनि भयो। जहाँ ज्यादा बहुलताको अर्थ आयो है, कुनै योनिमा सुख प्राप्त हुन्छ, यसको अर्थ यो होइन कि त्यहाँ दुःख हुँदैन, तर ज्यादा जीवन सुखमय रह्यो, यसो चाहिँ मान्नु होला, त्यसलाई सतयोनि भनेर भन्यो। अनि जहाँनिर ज्यादा समय दुःख प्राप्त गर्यो त्यसलाई असतयोनि भनेर चाहिँ भन्नुहोस्। त यो पुरुषले, यो जीवले जब सतयोनिमा जन्म लिन्छ, पुण्यशील योनिमा जन्म लिन्छ, असत योनिमा जन्म लिन्छ, अपुण्यशील योनिमा जन्म लिन्छ, त्यसको कारण पहिले भएको गुणहरूका साथमा सँग नै हो, यसो बुझ्नु पर्दछ। ठिक छ? ठिक छ सर प्रभु, हैन? यसो यसो दाइले टाउको हल्लाइदियो भने अब सब कुरा बुझियो है भनेर चाहिँ सम्झनु पर्ने हुन्छ। ल, अब यसैलाई अलिकति उपसंहार गर्दै अगाडि बढौँ। धेरै कुरा त राम्ररी बताउन सकिन होला, यस्तै छ। अब आफ्ना आफ्ना व्यक्ति, यो जीवन हो, जीवन केले भरिएको हुन्छ धेरैलाई देख्नु होला, धेरैलाई देख्नु होला। सुख दुःखको भण्डार त हो भाइ हो है, तर सुख दुःखको भण्डारमा के गर्नु भनेर यो सुख दुःखको रोना चाहिँ नगर्नु के, हैन? रात दिन रोइराख्ने हुन्छन् नि धेरै व्यक्तिहरू, म त यस्तो भए, मेरो त खत्तमै भयो, अर्को देख्ने बित्तिकै सुरु, हैन? हैन, यो गर्नु होइन। जस्तो छ त्यसैमा ईश्वरको कृपा, ईश्वरलाई बिर्सनु होइन, ईश्वरलाई बिर्सनु होइन। अनि दुःखमा त बिर्सिँदैनन्, हैन? दुःखमा त याद आउँछन् भगवान, अनि तर सुखमा चाहिँ बिर्सन्छ। त्यो सुखमा पनि बिर्सनु होइन। हे परमात्मा, हजुरका कारणले यो सुख प्राप्त भयो, यो ऐश्वर्य प्राप्त भयो, यो पद प्राप्त भयो, यो प्रतिष्ठा प्राप्त भयो, यो सम्मान प्राप्त भयो, हैन? तर सुखमा कहिले पनि बिर्सनु हुँदैन। अब केही कुरा गरौँ, यस्तै यस्तै छ। त्यही भनेकै अब आफ्नो आफ्नो सुख दुःखको कति रोना चाहिँ रुनु, कति भनौँ। अब झन् उपदेश गर्नेवालाले, कथा गर्नेवालाले त धेरै आफ्नो रोना रुनु हुँदैन भन्छन्, होइन? त्यसैले शान्त रहनुपर्छ। अब प्रकृतिको बारेमा बताइयो प्रभु, हैन? यो शरीर, यो संसार जो देखिन्छ यही प्रकृतिबाट यो उत्पन्न भएको। अनि त्यस्तै यसमा रहेको जो चेतनता छ त्यही पुरुष हो। वस्तुका साथमा, व्यक्तिका साथमा, कुनै क्रियाका साथमा एक रूपता हुनु गुणसङ्ग हो। यो गुणसङ्ग नै जन्म मरणको कारण बन्दछ। अब गुणहरूको जो सङ्ग छ त्यो नित्य हुँदैन, त्यो अनित्य हो।
म यो तादात्म्य भनेको के हो? म यस्तो हुँ, मैले गरे इत्यादि भन्नु तादात्म्य हो। यसैका कारणले जब शरीरलाई म मान्दछ अनि म मानेका कारणले यसैको पुष्टिमा लाग्दछ, यो नै विभिन्न समयमा अनेक जन्मको कारण बन्दछ। बस एउटा शब्द पहिले आयो नि, सुखे दुखे समय कृत्वा लाभा लाभौ जया जयौ। ठिक छ, यो कुरा त बुझियो नि। लाभ होस् अलाभ होस्, सुख होस् दुःख होस्, जय होस् पराजय होस्, जीवनमा यति त हुने हो नि त। यी सबलाई जसले सम गर्न सक्यो त्यसैले नै जीवनमा जिउन सक्यो। यो कुरा चाहिँ बुझिराख्नु होला। ठिक छ, यसको भाव यस्तै हो, धेरै मैले बताउन सकिनँ होला, तर पनि ठिक छ, यसलाई यति मानौ, अगाडि बढौँ है त। 22 नम्बरको श्लोकलाई उच्चारण गरौँ। उपद्रष्टानुमन्ता च,
उपद्रष्टानुमन्ता च,
उपद्रष्टानुमन्ता च,
उपद्रष्टानुमन्ता च,
भर्ता भोक्ता महेश्वरः,
भर्ता भोक्ता महेश्वरः,
भर्ता भोक्ता महेश्वरः,
भर्ता भोक्ता महेश्वरः,
परमात्मेति चाप्युक्तो,
परमात्मेति चाप्युक्तो,
परमात्मेति चाप्युक्तो,
परमात्मेति चाप्युक्तो,
देहेऽस्मिन् पुरुषः परः,
देहेऽस्मिन् पुरुषः परः,
देहेऽस्मिन् पुरुषः परः।
देहेऽस्मिन् पुरुषः परः।
उपद्रष्टानुमन्ता च भर्ता भोक्ता महेश्वरः, परमात्मेति चाप्युक्तो देहेऽस्मिन् पुरुषः परः।
उपद्रष्टानुमन्ता च भर्ता भोक्ता महेश्वरः, परमात्मेति चाप्युक्तो देहेऽस्मिन् पुरुषः परः।
अहिलेसम्म प्रकृतिको वर्णन भयो, पुरुषको वर्णन भयो। अब यो श्लोकमा 22 नम्बरको श्लोकमा पुरुषको विशेषताको वर्णन चाहिँ गरिन्छ। पुरुषको विशेषता, त्यो जीवको जो आत्मा छ त्यो आत्माको विशेषता के हो? उपदृष्टा, त्यो उपद्रष्टा हो। एक पहिले शब्दमै जाउँ। उपदृष्टा, उपद्रष्टा भन्नाले उप केलाई भन्छ? यो आत्मा कस्तो हो त भनेपछि उपद्रष्टा। उपद्रष्टा भने समीपमा रहेर, समीपस्थः सन्द्रष्टा स्वयं, समीपमा रहेर पनि, नजिकमा रहेर पनि जो द्रष्टा छ, जो हेर्नेवाला छ, यानि कि शरीरका साथमा सम्बन्ध राख्यो, शरीरलाई नजिकबाट जसले हेर्दछ यसलाई उपद्रष्टा भनेर भन्यो है त। ठिक छ। शरीरका साथमा या प्रकृतिका साथमा जो सम्बन्ध राख्दछ यसका कारणले यसलाई उपद्रष्टा भनेर भनियो। अनुमन्ता च, यो शरीरका साथमा मिलेर यसका हरेक कार्य गर्नमा जसले अनुमन्ताको अर्थ आयो अनुमोदनम करोति। अनुमोदनम, अनुमोदन भन्नाले त बुझ्नु हो नि, समर्थन। यो शरीरका विभिन्न कार्यमा यसले यसका साथमा मिलेर सम्मति दिन्छ, सहमति दिन्छ, अनुमति दिन्छ। अनुमति दिने कारणले अनुमन्ता भयो। ठिक छ। यो हरेक कार्य गर्न सम्मति दिन्छ, अनुमति दिन्छ, त्यसैले यो आत्माको नाम अनुमन्ता हो। उपद्रष्टा नजिकमा रहेर आफ्नो सम्बन्ध गाँस्दछ, नजिकमा रहेर हेर्दछ, त्यसैले उपद्रष्टा हो। अनुमन्ता हरेक कार्य गर्ने सम्मति दिन्छ, अनुमति दिन्छ। अनुमतिका कारणले, अनुमोदन गर्ने कारणले अनुमन्ता यो हो। च भनेर भनियो। चले एक शब्दले अर्का शब्दका साथमा सम्बन्धलाई देखाउँछ र भन्ने अर्थमा। त्यसपछि के भनियो? भर्ता। भर्ता भनेर मान्दछ, हैन? अब यो भर्ता, भर्ताको सिधा अर्थ त के भयो? भरण पोषण गर्नेवाला। यो आफूलाई शरीरको भरण पोषण गर्नेवाला मान्दछ। भर्ताको अर्थ यही भयो। शरीरका साथमा मिलेर त्यसको अन्नादि प्रदान गर्दछ, त्यसलाई जल आदि प्रदान गर्दछ। भरणम नाम त्यसको भरण गर्दछ। के के को? देह इन्द्रिय मनोबुद्धिनाम संहतानाम इत्यादि भनेर भर्ता आत्मा इति उच्यते। यो भर्ता भरण पोषण गर्ने नाम भएका कारणले अन्न जल आदिले यो शरीरको भरण पोषण गर्नेवाला मान्ने काम गरेका कारणले कहिले जाडो लाग्यो त हिटरका नजिक बसालिदिन्छ, तातो तातो न्यानो न्यानो लुगा लगाइदिन्छ, तातो भयो त चिसोका नजिक राखिदिन्छ। यानि कि गर्मीबाट, सर्दीबाट, चिसोबाट यसले शरीरको संरक्षण गर्छ। किनकि म त यसैमा बसेको छु, यसको संरक्षण त गर्नु पर्यो, हैन? त शीत उष्ण आदिबाट संरक्षण पनि गर्छ। यसैलाई भरण पोषण भनिएको हो। भरण पोषण गर्ने काम गर्नेवाला भएका कारणले यो के हो त? भर्ता हो। अच्छा, अब भर्ता भरण पोषण गर्नेवाला भयो। भोक्ता माने आफू भोग गर्नेवाला भयो। भोक्ता भन्ने बित्तिकै सिधै केही चिज अगाडि राखिदिएको खाने कुरा मात्रै नसम्झनुहोस्। यसले त के खान्छ, खान त खान्छ भाइ। यो शरीरका साथमा सङ्गरेका कारणले त्यसको सुख र दुःखलाई भोग्नेवाला हुन्छ। त्यसले प्राप्त गरेको सुख र दुःख आदिमा आफै सुखी र दुखी हुन्छ। त्यस कारणले त्यसको सङ्ग यानि कि शरीर आदिको शरीरका साथमा मिलेर अनुकूल परिस्थितिमा आफूलाई सुखी मान्दछ। सुख दुःख त आउँछ, आफूलाई सुखी मान्नु पनि प्रतिकूल परिस्थितिमा आफूलाई दुखी मान्नु, यस प्रकारले फेरि यसको नाम भोक्ता बनिदिन्छ। नभए त हुने थियो। यो आत्मा उपद्रष्टा हो, समीपमा रहेर हेर्दछ। यो शरीरका विभिन्न क्रियाहरूको अनुमोदन गर्दछ, अनुमति दिन्छ, सम्मति दिन्छ, संलग्न हुन्छ, अनुमन्ता भयो। भरण पोषण गर्दछ विभिन्न कारणले, विभिन्न अन्न जलादिले भर्ता भयो। अनि फेरि प्राप्त भएको सुख दुःखका कारणले आफू पनि सुखी र दुखी हुन्छ। त्यसैले यो सुख दुःखको भोग गर्नेवाला बन्न पुग्दछ। अच्छा, महेश्वर, महेश्वर, म त महान ईश्वर हुँ। ईश्वर केलाई भन्छ? मालिकलाई, हैन? ईश्वर केलाई भन्छ? मालिकलाई भन्दछ।
यो आफूलाई के ठान्दछ भनेपछि यो शरीरको मालिक म हुँ, यो शरीरको ईश्वर म हुँ, तेन महेश्वर इति, महेश्वर इति, यो शरीर मेरो हो, यो मेरो शरीर हो। कसैले यसरी छोइदियो भने, हेर्नुहोस् है, कसैले छोइदियो भने तैँले मेरो शरीरलाई हात कसरी लगाइस्, टच कसरी गरिस् बता त भन्छौँ कि भन्दैन? शरीरलाई किन छोइस्, किन टच गरिस्? किनकि यो त मेरो हो भनेर मान्यो नि, अर्काले स्पर्श कसरी गर्न सक्छ? अच्छा, यो शरीर, यो इन्द्रियहरू, मन, बुद्धि, धन, सम्पत्ति, ऐश्वर्य, खेत, जग्गा, जमिन, शास्त्र, ज्ञान, पद, यो सबको मालिक आफूलाई ठान्दछ विभिन्न कुराको, हैन? त आफू के भयो? यो महेश्वर। अहिले यहाँनिर लौकिक रूपमा महेश्वरको अर्थ लिनु होला। तपाईँ त महेश्वर त शिवजीका लागि पनि भनिन्छ, हैन? अर्थ विचार गरेर लगाउनु होला। अर्थ यहाँनिर यो अर्थमा के सांसारिक रूपमा शरीर आदि सबैको आफूलाई ईश्वर ठान्दछ। अनि यो परमात्मा इति च अपि उक्तः, अनि यसैलाई यो परमात्मा च अपि उक्तः, यसैलाई परमात्मा पनि भनिन्छ। यो संसारिक रूपमा रह्यो भने त आफू उपदृष्टा, अनुमन्ता, भर्ता, भोक्ता, महेश्वर यसरी भनिदिन्छ, हैन? या महेश्वरको अर्को रूपमा व्याख्या गर्नुहुने हो भने यो नै शिव हो, यो अर्थमा पनि दिनुहोस्। अनि यसैलाई परमात्मा भनियो। परमात्मा इति च अपि उक्तः, यसलाई परमात्मा नाम भनेर पनि भनियो। त्यो कहाँ रहन्छ? यो के हो? पुरुष स्वरूपले यो पुरुष हो, यो परमात्माको रूपमा यसलाई जानिन्छ, मानिन्छ। देहे अस्मिन, यो अस्मिन यस देहमा रहेर पनि यो पुरुष, यो परमात्मा, यो आत्मा परह, यो सर्वथा सम्बन्धले रहित हो, हो सम्बन्धले रहित, तर बीचमा आफू मै हुँ भन्नेवाला मान्दछ। ठिक छ, कुरा बुझियो नि? जस्तै हामीले एक दुईजना के देख्यौँ भनेपछि हुन त यसै स्थानका मान्छेहरू अनि कुनै पदमा रहेपछि त्यो पदको जबसम्म सेवामा रहन्छ आफूलाई लोकल स्थानीय मान्छे मान्दैन, ऊ त आफू म ठुलै बस हुँ भन्ने चाहिँ ठान्दछ। अनि सेवानिवृत्त भएपछि त्यो बस त रहँदैन, त्यो त्यही स्थानको मान्छे रहन्छ, होइन? अब यसलाई विस्तृत व्याख्या गर्नुहोला हजुरहरूले जसलाई अनुभव छ। अनि हो त त्यहीँको लोकल स्थानीय मान्छे, अनि जब सेवानिवृत्त भएर आफ्नै गल्लीमा घुम्छ, अनि त्यस बेला चाहिँ हजुर नमस्ते भनेर बोल्छ, होइन? पहिले त्यही व्यक्ति एक वर्ष पहिले, 2 वर्ष पहिले त्यही अफिसमा जाँदा हजुर के को किन आउनु भएको, के काम, यसरी बोल्छ। किनकि आफू त्यो पदको मालिक आफूलाई ठान्दछ। अनि जब त्यहाँबाट बाहिर निस्क्यो, पदवद सब गयो, गएपछि त सारा परिचय लगाइदिन्छ उसले, हामीले नजानेको परिचय पनि उसले लगाइदिन्छ। तर पदमा भएको बेलामा आफूलाई अर्कै ठान्छ कि त्यो। यस्तै यी गन्थन मन्थन हुन् भाइ, जसरी बुझ्न सक्नुहुन्छ त्यसरी बुझ्ने प्रयास चाहिँ गर्नुहोला। उपद्रष्टानुमन्ता च भर्ता भोक्ता महेश्वरः परमात्मेति चाप्युक्तो देहेस्मिन् पुरुषः न परः। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्ति। हजुरहरूलाई धेरै धेरै धन्यवाद र हजुरहरूको दिन शुभ रहोस्, मेरो शुभकामना छ। ओम।
ओम ओम नमो नमो गुरुदेव। हजुरमा श्रद्धा भक्ति आस्था विश्वासको भावसहित फेरि पनि सत सत नमन वन्दन साष्टाङ्ग प्रणाम धन्यवाद आभार कृतज्ञता व्यक्त गर्दछु।